जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विरन्थेत पीताम्बरधारी सर्वान्तर्यामी खडगट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणारविन्दमा सतत दण्डवत नमन गर्दै आदरणीय महानुभावहरू, सदाझैँ आज पनि हामी हाम्रो नियमित प्रसङ्ग जगद्गुरु सन्देश नामक कार्यक्रम लिएर यस टेलिभिजनको स्क्रिनमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण तमाम भक्त सज्जन महानुभाव दर्शक श्रोता वृन्दहरूमा यस कोरोना महामारीबाट सबैले बच्न सफल हुनुहोस्, कोरोना महामारीबाट जोगिएर रहन सफल हुनुहोस्, प्रथमतः हामी यो कामना गर्दछौँ। आदरणीय महानुभावहरू, प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधाममा जहाँ हालको समयमा पूज्यपाद जगद्गुरु महाराज श्री विराजमान होइसिन्छ, धेरै भक्त महानुभावहरूको आग्रहलाई हामीले उहाँहरूको इच्छा, हजुरहरूको इच्छालाई पूर्ति गर्न सकिरहेका थिएनौँ र महाराज श्री चतराधाममा रहेको समयमा अब हामी यहाँबाट नियमित रूपमा शालग्राम भगवानको विशेष महिमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। सोही क्रममा जगद्गुरु महाराज श्रीबाट शालग्राम सर्वेश्वरको महिमा जो तमाम भक्त समुदायका लागि महाराज श्रीद्वारा प्राप्त भएको त्यो दिव्य महिमा, त्यो दिव्य प्रवचन हामी यहाँहरूलाई देखाइरहेका छौँ। क्रमिक रूपमा हामी हरेक दिन देखाउँदै जानेछौँ। आदरणीय महानुभावहरू, प्रथम जगद्गुरु पीठ को स्थापना नै राष्ट्रभित्र रहेका तमाम तीर्थस्थलहरू, नदी नालाहरू, सरोवर तलाउहरू, कुण्डहरू, पोखरीहरू, लुप्त बनेका तीर्थस्थलहरूको उजागर गर्नु नै हो। गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर गंगा र यमुना भनेर कोशी र कर्णालीका जलले नुहाइरहेका हामी कहिले पनि हामीले सोचेनौँ कि कोशी, मेची, महाकाली, भेरी, रापती, मर्स्याङ्दी, अरुणा यी धेरै नदीहरू पनि उनीहरू जस्तै महिमा मण्डित छन्। त्यही कौशिकी हो जहाँ स्वयं राजा परीक्षितलाई श्राप लागेको थियो र श्रीमद् भागवत आज हामी सबैले पढ्न, सुन्न, दर्शन गर्न पाएका छौँ। त्यो भागवतको उत्पत्ति स्थल यही कौशिकीको तट हो। स्वयं भगवान बलरामले ब्रह्महत्या मोचन गर्न आउनुभयो त्यही कौशिकीको तटमा। त जगद्गुरु महाराज श्रीको यात्रा प्रारम्भ भयो। गण्डकी कौशिकी चैव गोदावरी च बागमती रेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। हामी हाम्रा घरभित्रका तीर्थस्थलहरूलाई पहिले हेरौँ, पहिले हामी हाम्रा घरभित्र घुमौँ, सबै घरलाई बुझौँ, अनि सकिएछ र भ्याइएछ, अर्थले पुगेछ भने बाहिर जाउँला। बाहिर जाँदै नजाने होइन, तर पहिले हामी बराक्षेत्र आएका छौँ कि छैनौँ, पहिले हामी रामधुनी पुगेका छौँ कि छैनौँ, पहिले हामी बडी मालिका उग्र तारा पाथिभरा पुगेका छौँ कि छैनौँ। तपाईँ पाथिभरा पुग्नु भएको छैन, तर रामेश्वरम पुगिसक्नुभयो। तपाईँ बडी मालिका पुग्नु भएको छैन, तर तपाईँ काशी, बनारस, अयोध्या, वृन्दावन घुमिसक्नुभयो। हो, यति नगरौँ। पहिले आफूभित्र रहेका देवस्थलहरू, तीर्थस्थलहरू, महिमा मण्डित नदी तलाउहरू, कुण्ड पोखरी सरोवरहरूमा स्नान गरौँ, दर्शन गरौँ, अनि बाहिर जाउँला। किनभने यो नेपाल यो मन्दिरे मन्दिरको देश हो, जहाँ स्वयं भगवान गण्डकीका पुत्र शालग्राम भनेर, जहाँ स्वयं भगवान पशुपति भनेर, जहाँ स्वयं भगवती माता पराम्बा जगतजननी सीता बनेर यस धरतीमा प्रकट हुनुभयो, जहाँ भगवान बुद्ध प्रकट हुनुभयो, जहाँ भगवान बराहले पृथ्वीलाई स्थापना गर्नुभयो। जगद्गुरु महाराज श्री जगद्गुरु पीठको अभियान राष्ट्रभित्र रहेका तमाम तीर्थस्थलहरूको महिमा सम्पूर्ण जनजनमा उजागर गर्नु रहेको छ। आदरणीय महानुभाव, सोही क्रममा जगद्गुरु महाराष्ट्रले समग्र नेपाल राष्ट्रको पैदल यात्रा परिक्रमा गरिबक्सनुभयो। परिक्रमाबाट राष्ट्रले धेरै ठुलो उपलब्धि प्राप्त गरेको छ। अहिले के भयो र भन्ने होला, तर यसको प्रभाव धेरै केही समय पछाडि अवश्यमेव यहाँले प्राप्त गर्नुहुनेछ। तत्कालको उपलब्धि भन्नुहोस्, नेपालका द्वादश ज्योतिर्लिङ्ग शास्त्र प्रमाणका आधारमा हामीले प्राप्त गरेका छौँ जगद्गुरु महाराजश्रीका माध्यमद्वारा। द्वादश ज्योतिर्लिङ्ग नेपालमै रहेका छन्। द्वादश ज्योतिर्लिङ्ग दार्चुलादेखि ताप्लेजुङसम्म नेपालका विभिन्न भूखण्ड भूभागमा द्वादश ज्योतिर्लिङ्ग विद्यमान रहेका छन्। जगद्गुरु महाराजश्रीको खोज अनुसन्धानद्वारा हामीले नेपाल राष्ट्रभित्र द्वादश ज्योतिर्लिङ्ग रहेको कुरा प्राप्त गरेका छौँ र ती स्थानमा ज्योतिर्लिङ्गको स्थापना भइसकेको छ। अहिले तपाईँ चाहनुभयो भने त्यहाँ दर्शन गर्न सक्नुहुनेछ। आदरणीय महानुभाव, त्यसैले जननी जन्मभूमिश्च स्वर्गात अपि गरीयसी यही मन्त्रलाई आत्मसात गर्दै जगद्गुरु महाराजश्रीको यात्रा गण्डकी कौशिकी चैव गोदावरी च बागमती वेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। आजदेखि तपाईँ गङ्गे च यमुने चैव भनेर कोशीको पानी उगाएर ननुहाउनुहोस्। गण्डकी कौशिकी चैव गोदावरी च बागमती वेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु भन्नुहोस् अनि कोशी र गण्डकीको जलले स्नान गर्नुहोस्, मर्स्याङ्दी अरुणाको जलले स्नान गर्नुहोस् अनि त्यसपछि भन्नुहोला विभिन्न नदीहरूको नाम। यहीँबाट जगद्गुरु महाराजश्रीको राष्ट्रप्रति त्यो भाव जागृत हुँदै गयो। फलस्वरूप हामीले नेपालमा कुम्भ प्राप्त गर्यौं, नेपालमा जगद्गुरु प्राप्त गर्यौं, द्वादश ज्योतिर्लिङ्ग प्राप्त गर्यौं, विविध कुराहरू प्राप्त गर्यौं, धेरै कुराहरू प्राप्त गर्यौं। हामीले पटक पटक बताइरहेका छौँ, यहाँहरूलाई भनिरहेका छौँ। आदरणीय महानुभाव, हामी जुन चतराधाममा छौँ, हामी जुन चतराधामबाट अहिले बोलिरहेका छौँ, आदरणीय सज्जन, यो चतराधाम, त्यो पावन चतराधाम जहाँ गुरुकुलम रहेको छ, जहाँ गौशाला रहेको छ, जहाँ एक छाकमा मात्रै 125 जना भन्दा बेसी भक्त महानुभावहरूले भोजन ग्रहण गर्नुहुन्छ, त्यो तमाम धाम आज हजुर र हजुर जस्तै भक्त महानुभावहरूको सहयोगले हामी निर्माण गर्न सफल भएका छौँ। जगद्गुरु महाराजश्रीको अभियानमा जोडिएर सहयोग गर्न सफल भएका छौँ। यहाँ सफल हुनुभएको छ, हजुरले दिएको सहयोग सार्थक बनेको छ। त्यस हजुरहरूले दिएको सहयोगमा हामी सबै मिलेर प्रयास गरेर जगद्गुरु महाराजश्रीका अभियानलाई पूर्ण गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। आदरणीय सज्जन महानुभाव, काठमाडौँ शङ्खमूलमा जगत नारायण मन्दिर छ जगद्गुरु आश्रमका रूपमा। शास्त्र प्रमाणका आधारमा त्यहाँ शङ्खधारा हुन पर्थ्यो। जगद्गुरु महाराजश्रीद्वारा गोपाल महायज्ञको आयोजना पश्चात शङ्खधाराको निर्माण भयो। अहिले बागमतीको पुलबाट मास्तिर हजुरले बागमतीको पुलबाट हेर्नुभयो भने त्यहाँ शङ्खधारा देख्नुहुनेछ। शङ्खमूल जगद्गुरु आश्रम हो। महाकाली शारदा पीठ भम्किनी धाममा नेपाल माताको मूर्ति निर्माण भइरहेको छ। नीलाद्री पीठ जोमसोममा भर्खरै आश्रम र मन्दिरको निर्माण सम्पन्न भएको छ। वृद्धगङ्गा तट इटहरी पारी मोरङ साइड सुन्दर हरैजा 5मा राधा गोलोक बिहारी मन्दिर गोलोकधामको निर्माण भइरहेको छ। जगद्गुरु आदर्श संस्कृत गुरुकुलम शङ्खमूलमा रहेको छ। महाकालीमा पनि हाम्रो गुरुकुल खुलेको छ। यी सबै गुरुकुलहरूलाई एक ढिक्का भएर चतराधामको राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुलमले अगाडि बढाइरहेको छ। आदरणीय सज्जन महानुभाव, सोही क्रममा आज जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट हजुरहरूले धेरै प्रतीक्षा गर्नुभएको थियो। जगद्गुरु महाराजश्रीको प्रवचन कहिले सुन्न पाउँछौँ, महाराजश्रीलाई कहिले देख्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ। आज हजुरहरूकै आग्रहमा महाराजश्रीका श्री मुखारविन्दबाट शालग्राम भगवानको पावन महिमा यहाँले सुन्न पाइरहनु भएको छ। पक्कै पनि नछुटाइकन हजुरहरूले यो सर्वेश्वर शालग्राम महिमा श्रवण गर्नुहोला। आउनुहोस् आदरणीय महानुभावहरू, विलम्ब नगरिकन पूज्यपाद जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट तमाम भक्त समुदायका लागि प्रदत्त भएको यो सर्वेश्वर भगवानको पावन महिमा जगद्गुरु सन्देश कार्यक्रममा अब श्रवण गर्नुहोला। जय श्री राधे श्याम।
शालग्राम।
भगवान परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ।
यम यम वेणी समा पुण्या पापिनाम तु विशेषतः। यी वेणीहरू अत्यन्तै पवित्र छन्, पुण्यदायिनी छन्। त्यसमा पापीहरूका लागि त यो वेणीमा गएर रोयो भन्यो, टाउको ठोकी ठोकिकन स्नान गरो, पापको प्रायश्चित्त गरो, मैले अपराध गरेँ अज्ञानमा भएर अज्ञान अवस्थामा गरिएका पापको पनि प्रायश्चित्त हुन्छ। मुच्यते ब्रह्महा यत्र इतरेषां तु का कथा। यहाँ ब्रह्म हत्या जस्ता डरलाग्दा पापको त प्रायश्चित्त हुन्छ यहाँ गएपछि, ब्रह्म हत्या जस्ता। इतरेषां तु का कथा, योभन्दा अरूका त के कुरा गर्नु, ब्रह्म हत्या जस्ता पाप पनि गण्डकीको जलमा बेणीमा गएर नुहाउनाले पापबाट मुक्ति हुन्छ। हे पार्वती भनेर स्कन्द पद्म महापुराणको उत्तरखण्डको 75 अध्यायको 15 श्लोकमा वर्णन गर्नुभयो। 16 श्लोकमा अगाडि भन्नुहुन्छ, सर्वदा सर्वकालेषु अहं गच्छामि पार्वती तीर्थानां तीर्थराजोऽयं ब्रह्मणा भासितः किल। हेर हे पार्वती, सर्वदा सर्वकालेषु अहं गच्छामि पार्वती। हे पार्वती, हे देवी, सर्वदा सर्वकालेषु सधैँभरि, सबै कालमा, सबै क्षणमा, सबै समयमा, सबै दिन अहम गच्छामि, म जान्छु कहाँ? मुक्ति क्षेत्रमा, शालग्राम क्षेत्रमा, गण्डकी नदीका तटमा अहम गच्छामि, म जान्छु। शिवजी भन्नुहुन्छ त्यहाँ म जान्छु, त्यहाँ गएर बस्छु। तीर्थानाम तीर्थराजोऽयं ब्रह्मणा भासित किल। यो चाहिँ तीर्थराज हो, यो तीर्थराज प्रयाग हो भनेर ब्रह्माजीले किलो ठोकिदिनु भएको छ, भन्नुभएको छ, लालमोहर लगाइदिनु भएको छ। यस कारणले गण्डकीका यी सङ्गम ठुला ठुला तीर्थराज हुन्। शालग्राम क्षेत्र झन् ठुलो तीर्थ हो। शालग्राम क्षेत्रमा त अहम गच्छामि पार्वती सर्वदा सर्वकालेषु, सर्वदा सर्वकालेषु अहम गच्छामि पार्वती, सधैँ काल, सबै क्षण, सबै समयमा म चाहिँ मुक्ति क्षेत्रमा, शालग्राम क्षेत्रमा गएर ढ्याक्क बस्छु, किन तीर्थराज हो। यो ब्रह्माजीद्वारा उद्घोषण गरिएको, उद्घोष गरिएको छ। तत्र स्नानं च दानं च मुनिर्भे परिकल्पित। त्यहाँ गएर दान गर्नु, स्नान गर्नु भनेर मुनिहरूले पनि भन्नुभएको छ। मुनिहरूको उद्घोष छ, मुनिहरूले कल्पना गर्नुभएको छ। त्यहाँ गएर यज्ञ गर, दान गर, तपस्या गर, साधना गर, अनुष्ठान गर। म पनि जान्छु, अहम गच्छामि, म पनि जान्छु। मुनिहरू पनि जानुहुन्छ मुक्ति क्षेत्रमा, शालग्राम क्षेत्रमा। कहिले जाने त? जाने दिन कहिले हो? त्यो पनि होला। अगाडि जाने दिनको निश्चित गर्दै आषाढे पुण्यकाले तु, आषाढ पुण्यकाले तु तत्र गच्छामि सुन्दरी। म कहिले जान्छु हे देवी, हे पार्वती? आषाढ पुण्यकाले तु, म आषाढ महिनामा जान्छु, आषाढको पुण्य बेलामा जान्छु। तत्र गच्छामि हे सुन्दरी, हे पार्वती, आषाढ महिनामा जान्छु। आषाढमा मुक्ति क्षेत्र जानु बहु महत्त्व बताउँछ। मासैक विधिना चैव स्नानं तत्र करोम्यहम्। मासैक विधिना चात्र विधिना चैव स्नानं तत्र करोम्यहम्। म मासैक विधिना एक महिनासम्म विधिपूर्वक त्यहाँ बसेर स्नान करोम्यहम्, म स्नान गर्छु। तारकं तत्र विशदं जपामि तु निरन्तरं। तारकं तत्र जपामि विशदं तु निरन्तरं। तारकं तत्र विशदं जपामि, म विशाल त्यहाँ त तारक मन्त्रको व्यापक जप गर्छु, विशाल जप गर्छु निष्ठापूर्वक। एक महिनासम्म सारा कर्म धर्म छोडेर म आनन्दपूर्वक त्यहाँ निरन्तर जप गर्छु। भगवान वासुदेवको मन्त्रको जप गर्छु, वैष्णव मन्त्रको जप गर्छु। अतोहम वैष्णवो जातो। राधे राधे। शिवजीलाई वैष्णव किन भनेको? अब यहाँ प्रश्न पार्नुहुन्छ पार्वतीलाई, हे पार्वती, मलाई यी संसारका पण्डितहरू, गुरुहरू, यता लामा लामा चन्दन लाउनेहरू खुब चाहिँ वैष्णव हुन् भन्छन्, लाउँछु म 63को, तर मलाई त परम वैष्णव भन्छन्। के हो त तारतम्य, के हो यो तत्त्व, के हो भन्दाखेरि अतोहम वैष्णवो जातो विष्णु क्षेत्र यतो गतः। म विष्णु क्षेत्र मुक्ति क्षेत्रमा आएर तपस्या गरेका हुनाले, विष्णु क्षेत्रमा आएर मैले साधना गरेका हुनाले र भगवान रामको मन्त्र जपेको हुनाले म वैष्णव हुँ, म वैष्णव। यस कारणले मलाई वैष्णव बनेका। अतोहम वैष्णवो जातो विष्णु क्षेत्र यतो गतः। विष्णुना निर्मितं पूर्वं क्षेत्र तम महत्तरं, क्षेत्र तत्व महत्तरं। विष्णुना निर्मितम, यो भगवान विष्णुले लोक कल्याणका लागि यहाँ आएर कठोर तपस्या गर्नुभयो, ठुलो तपस्या। विष्णुको तपस्याले यो सारा दग्ध भयो, आगोको ज्वाला निक्ल्यो, ब्रह्मलोक खराब पार्न लाग्यो। त्यो ज्वालो शिवलोकमा पुग्यो। शिवजीले थाहा पाउनुभयो, देवगण सहित आएर शिवजी ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो, हे प्रभु हजुर त जगतका स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ, सर्वशक्तिशाली हुनुहुन्छ, फेरि यो तपस्या के का लागि भनेर शिवजीले प्रार्थना गर्नु। भगवान विष्णुले हजुरकै दर्शन पाउला भनेर भन्नुभयो। शिवजी पनि दङ्ग पर्नुभयो, आहा मेरो दर्शनका लागि यत्रो जगन्नाथले तपस्या गर्नुभएछ, म के वरदान दिउँ त भन्दा, हे शम्भु अरू के दिनुहुन्छ र हजुरले यहाँ आएका म आफै मुक्तिको अधिष्ठाता त हुँदै हुँ, यहाँ आएकालाई सबलाई मुक्ति दिने आशीर्वाद दिनुहोस् भन्नुभयो। त्यही वरदान विष्णुले भगवानलाई शिवले दिनुभयो र मुक्ति क्षेत्र नामले प्रसिद्ध भयो। भगवान पनि त्यहीँ बस्नुभयो। विष्णुना निर्मितम पूर्वम, यस कारणले विष्णुना निर्मितम स्वयं विष्णु भगवानले तपस्या गरेर जीवको मुक्तिको लागि त्याग गर्नुभएको हुनाले यसको नाम मुक्ति क्षेत्र प्रसिद्ध रहेको हो। वैष्णवानां च गजितं पावनं परमं स्मृतम, यो वैष्णवहरूको कल्याण गर्नेवाला, भक्तहरूको कल्याण गर्नेवाला परम पावन तीर्थ भएर वर्णन गरिएको छ। भवेस्मिन् मानुषे जन्म दुर्लभम देवी सर्वदा दुर्लभम गण्डिका तीर्थ विष्णु क्षेत्रम तु दुर्लभम। हे देवी, अत्यन्तै दुर्लभ मनुष्य जन्म प्राप्ति गर्नु दुर्लभ छ, मनुष्य हुन साह्रै दुर्लभ छ। हामी कतिपल्ट इन्द्र बन्यौँ, कतिपल्ट ब्रह्मा बन्यौँ, कतिपल्ट वायु बन्यौँ, कतिपल्ट क्षेत्रपाल बन्यौँ, कतिपल्ट लोकपाल बन्यौँ, कतिपल्ट प्रजापति बन्यौँ, कतिपल्ट बृहस्पति बन्यौँ, कतिपल्ट मान्छे बन्यौँ, कतिपल्ट गोरु बन्यौँ, कतिपल्ट गधा बन्यौँ, कतिपल्ट भैँसी बन्यौँ, कतिपल्ट कुकुर गधा बिजालो ब्वासो, यी सबै बन्दै बन्दै अनन्तकालदेखि बन्दै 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 आयौँ। यसको गणना छैन, हिसाब छैन, कति बन्यो कति बन्यो। अब यो पार गरेर बल्ल मनुष्य जन्म प्राप्त गऱ्यौँ। भवेस्मिन् मानुषे जन्म दुर्लभम देवी सर्वदा। यो संसारमा मनुष्यको जन्म साह्रै दुर्लभ छ। यो दुर्लभ मनुष्य प्राप्त गरेर पनि अझै दुर्लभ के? दुर्लभम गण्डिका तीर्थम, गण्डकी नदी झन् दुर्लभ। एक त मनुष्य शरीर पाउन दुर्लभ, दोस्रो कुरो गण्डकी नदीको दर्शन गर्न दुर्लभ, तेस्रो क्षेत्र मुक्ति जान अत्यन्तै दुर्लभ छ जीवनमा। एकपल्ट मुक्ति क्षेत्रको शालग्राम क्षेत्रको गण्डकी नदीको दर्शन गर्न प्राप्त गरौँ भने बास उसको कल्याण भयो। अतो ह्याषाढ मासे तु गन्तव्य द्विज सत्तमये तत्र गत्वा विशेषेण शङ्खचक्रायुधारणं। अतः यसै कारणले आषाढ महिनामा अवश्य पनि ब्राह्मणहरूले, भक्तहरूले, उत्तम श्रेष्ठ भक्तहरूले मुक्ति क्षेत्र जानै पर्छ, शालग्राम क्षेत्र जानै पर्छ। त्यहाँ गएर के गर्ने? त्यहाँ गएर के गर्ने? तत्र गत्वा विशेषेण, त्यहाँ गएर विशेष गरेर शङ्ख चक्र लगाउनु अरे। यहाँ भन्छ पुराणले, स्वयं पद्म पुराणको उत्तरखण्डको 75 अध्यायको 22औं श्लोकमा प्रष्ट शिवजी भन्नुहुन्छ, यहाँ तो याषाढ मासे तो गन्तव्यम द्विज सप्तमहे तत्र गत्वा विशेषेण शङ्ख चक्रादिधारणम। त्यहाँ गएर शङ्ख चक्र धारण गर्नु। कर्तव्यम तो द्विजहि, कर्तव्यम त द्विज श्रेष्ठ ही, श्रेष्ठ ब्राह्मण, यो लरतरो ब्राह्मण होइन, ल्यान्ठङ लुन्ठुङवाला ब्राह्मण होइनन्, एक कमाउवाला ब्राह्मण होइनन्, निष्ठापूर्वका शरणागति भएका, श्रद्धा राख्नेवाला, समर्पित भएका उच्च कोटिका ब्राह्मणहरू, भक्ति विमुख भएका ब्राह्मण होइनन्, कर्तव्य परायण भएका श्रेष्ठ ब्राह्मणहरूले पवित्रम परमम स्मृतम, त्यहाँ चाहिँ परम पवित्र सुदर्शन चक्र, शङ्ख चक्र आफ्ना दायाँ बायाँ भुजामा धारण गरोस् मुक्ति क्षेत्र गएर भन्नुहुन्छ।
अगाडि शङ्ख तीर्थम तु वामे वै दक्षिणे चक्र चिन्हितम, दाहिने हातमा शङ्ख, देब्रे हातमा चक्र धारण गरो। चिन्हितम द्विजानां मुक्तिदम प्रोक्त धारितव्यम प्रयत्नतः। यो भक्तहरूका लागि मोक्षदायिनी छ, मोक्षको बाटो बताउनेवाला छ। द्विजानां मुक्तिदम प्रोक्त, ब्राह्मणका लागि त झन श्रेष्ठ बताइएको छ। धारितव्यम प्रयत्नतः, प्रयत्न त धारितव्यम, प्रयत्नपूर्वक धारण गरो। ल्याङठ्याङ लुन्ठ्याङ याङठ्याङ गुन्ठ्याङ कुरा नगरो सरे, बडा मजाले मुक्ति क्षेत्रमा गएर गोपी चन्दनमा लेपन गएर दायाँ र बायाँ शङ्ख र चक्रको स्वरूप धारण गरो। चन्दनेन मृदा बापी, अगाडि भन्नुहुन्छ चन्दनेन मृदा बापी विलिखेत बाहु मूलयो वाम दक्षिणयोर विप्र शङ्ख चक्र यथाक्रमम। चन्दनेन मृता बापी, चन्दन गोपी चन्दनले या मुक्तिनाथको मृत्तिकाले या गण्डकीको मृत्तिकाले दायाँ बायाँ शङ्ख चक्रको चिन्ह धारण गरोस्। ब्राह्मणैश्च विशेषेण शङ्ख चक्र आयुधारणम, ब्राह्मणले चाहिँ विशेष गरेर धारण गर्नै पर्छ भनेर बताउनुभयो। कृत्वा काष्ठमयं बिम्बम कृष्ण शस्त्रै सुन, अनि त्यो केले धारण गर्ने त? तामाले, पित्तलले, सुनले, चाँदीले, एकदम रबाब देखाउनका लागि ठुल्ठुला बनाएर होइन होइन। कृत्वा काष्ठमयं बिम्बम, तुलसीको काठको चाहिँ बनाएर, अनिखेर गण्डकीको मृत्तिका भए पनि, मुक्तिनाथको मृत्तिका भए पनि, नीलगिरी पर्वतको मृत्तिका भए पनि, दामोदर कुण्डको मृत्तिका भए पनि, या गोपीचन्दनको मृत्तिका भए पनि, कृत्वा काष्ठमयं बिम्बम कृष्ण शस्त्रै सुचिन्हितम यो अङ्कयति चात्मानं तत्समो नास्ति वैष्णव। भगवान शङ्कर भन्नुहुन्छ त्यो समान वैष्णव संसारमा हुँदैन। शीतल शङ्ख चक्र त्यहाँ धारण गरो। धिते सती महादेवी वैष्णवस्ते हि वा मानवा। त्यो धारण गर्नाले त परम वैष्णव हुन्छ, भगवत भक्त हुन्छ। हे देवी, यति धेरै महिमा गण्डकीको छ, गण्डकी क्षेत्रको छ। गण्डकीमा शिवजी नित्य बस्नुहुन्छ, गण्डकीमा शालग्राम नित्य बस्नुहुन्छ, शिवजी गएर असार महिनाभरि बस्नुहुन्छ। त्यहाँ गएर शिवजी के के काम गरेर बस्नुहुन्छ भन्दा त्यहाँ शङ्ख चक्रायुधारणम, शङ्ख चक्र धारण गरेर बस्नुहुन्छ। अगाडि भन्नुहुन्छ न गण्डिका न गण्डिका समम तीर्थम न व्रतम द्वादशी समम न देव केशवादन्य भूयो भूयो वरानने। हे पार्वती, अब अगाडि 25औं श्लोकमा श्रीमद् पद्म महापुराणको उत्तरखण्डको 75 अध्यायको 25 श्लोकमा भन्नुहुन्छ न गण्डिका समम तीर्थम न व्रतम द्वादशी समम। हेर, संसारमा गण्डकी समान तीर्थ छैन, द्वादशी समान व्रत छैन अरे। अब हामी यो एकादशी र द्वादशीको खुब लडाइँ गर्छौँ, तर पुराणले के भन्छ भने द्वादशीको व्रतलाई महत्त्व दिएको छ। अब यसको प्रसङ्ग कुनै अर्को प्रसङ्गमा तपाईँहरूलाई निवेदन गरौँला। न गण्डिका समम तीर्थम न व्रतम द्वादशी समम न देव केशवादन्यो भूयो भूयो वरानने। गण्डकी समान नदी छैन, द्वादशी समान व्रत छैन, शालग्राम समान भगवान छैन। हे देवी, म तिमीलाई सत्य भन्दछु भनेर बताउनुभयो। अब अन्तिम श्लोकमा, यो अध्यायको अन्तिम श्लोकमा गण्डिकायास्तु माहात्म्यं ये शृण्वन्ति नरोत्तमा यलोके सुखं भुक्त्वा विष्णुलोके लोके यान्ति ते। अब हि यान्ति ते। अब यहाँ भन्नुहुन्छ इह लोकम सुखं भुक्त्वा, जसले गण्डकीको महात्म्य सुन्छ अनि सुनाउँछ, यलोके सुखं भुक्त्वा, यो संसारमा परम सुख प्राप्ति गर्दछ उसले, परमानन्दको अनुभूति गर्दै विष्णुलोके यान्ति ते, निश्चय नै उसले भगवत धाम प्राप्ति गर्दछ। जय जय पद्म महापुराणे पञ्चपञ्चाशत शतसहस्र संहितायाम उत्तरखण्डे उमा पति नारद संवादे गण्डिका तीर्थ महात्म्य नाम 75तमो अध्याय भएर यहाँ बडा लामो प्रसङ्ग तपाईँहरूलाई मैले निवेदन गरेँ। अब एवं क्रममा अरू अरू अध्यायमा जति पनि शालग्रामका महिमाहरू वर्णन छन्, क्रमै रूपमा तपाईँहरूलाई मैले 18 पुराणका, यो पद्म पुराणबाट सुरु गरियो, देवी भागवतका, स्कन्द पुराणका, त्यसै गरेर गर्ग संहिता आदि तमाम ग्रन्थहरूमा जो स्कन्द महापुराण 81,000 श्लोकमा यसमा जे जे महिमाहरू छन् ती तपाईँहरूलाई क्रमिक रूपमा म निवेदन गर्दै जानेछु र अगाडि अर्को प्रसङ्ग तपाईँहरूलाई विस्तार वर्णन गर्नेछु। अस्तु।
आदरणीय महानुभाव, पक्कै पनि हजुरहरूले यो पावन महिमाबाट दिव्य आनन्द र भगवानको पावन महिमाको बोध गर्नुभएको छ भन्ने हामीले आशा गरेका छौँ। सबैले घर घरमा सर्वेश्वर शालग्राम भगवानको स्थापना गर्नुहोस्, भगवानको सेवा पूजा आराधना गर्न प्रारम्भ गर्नुहोस्। आदरणीय सज्जन, यो कोरोना कालमा, यो कोरोनाको महामारीमा कोही पनि बाहिर ननिस्कनुहोला, घरभित्रै रहनुहोला, सुरक्षित रहनुहोला। भगवान सर्वेश्वर प्रभुको, राधा सर्वेश्वरको दिव्य चिन्तन आराधना गर्दै गर्दै सबैले दिन व्यतीत गर्नुहोला, प्रार्थना गर्नुहोला, प्रभु यो कोरोनाबाट विश्वले मुक्ति प्राप्त गरोस्। यही हार्दिक आशा र अपेक्षाका साथमा भोलि पुनः हामी हाम्रो नियमित कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। सबैको दिन शुभ बितोस्, सबैमा शुभ दिन। राधे श्याम।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।